ओके, फर्स्ट एड भनेको चाहिँ के हो? Temporary and immediate treatment given to the patient of accident and sudden illness before medical aids is available. कुनै पनि मेडिकल एड के अरे एडभान्समेन्ट, मेडिकल ट्रिटमेन्ट चाहिँ अभाइलेबल हुनुभन्दा अगाडि नै पेसेन्टलाई एक्सिडेन्ट अथवा सडन इलनेस भएको पेसेन्टहरूलाई चाहिँ प्रोभाइड गर्ने टेम्पोररी र इमिडिएट ट्रिटमेन्ट प्लानलाई चाहिँ के भन्छ हाम्रो? फर्स्ट एड भन्छ है। अब यो फर्स्ट एडको पर्पज चाहिँ के हो, यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ save the patient life, reduce the pain of the patient, provide temporary health service of the patient. पहिलो कुरा भनेको चाहिँ पेसेन्टको लाइफलाई चाहिँ सेभ गर्नु नै हो, अरू केही होइन, होइन। लाइफ चाहिँ एज मच एज पोसिबल चाहिँ जति सक्दो त्यति चाँडो चाहिँ सुरक्षित बाटोतिर पेसेन्टको लाइफलाई चाहिँ सुरक्षित पुर्याउनु नै यसको चाहिँ पहिलो उद्देश्य हो भने चाहिँ दोस्रोमा चाहिँ पेसेन्टलाई चाहिँ कुनै डिस्कम्फर्ट छ, पेन छ, दुखाइ छ भने चाहिँ त्यसलाई चाहिँ हामीले टेम्पोररी रूपमा इमिडिएट चाहिँ म्यानेजमेन्ट गर्न सक्छौँ। अनि थर्ड अप्सन रहेको छ provide temporary help service of the patient. पेसेन्टलाई चाहिँ के गर्ने, temporary help service, medical help service चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ। टेम्पोररी रूपमा चाहिँ पेसेन्टको हेल्थ केयर चाहिँ प्रोभाइड गर्न सक्छौँ है। अब यसको प्रिन्सिपल के छ, यो प्रिन्सिपल अफ फर्स्ट एडमा चाहिँ action quickly but with a stable mind. हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्ट एड ट्रिटमेन्ट प्रोभाइड गर्दाखेरि पहिलो नम्बरमा चाहिँ एक्सन चाहिँ क्विकली, काम चाहिँ एकदम चाँडो चाँडो गर्नुपर्छ विथ स्टेबल माइन्ड, एकदमै शान्त दिमाग भएर चाहिँ हातहरू डिसिजन मेकिङ, ह्यान्ड वर्क, कुनै पनि कुरा चाहिँ चाँडो चाँडो रिजल्ट आउने गरेर चाहिँ पर्फर्म चाहिँ चाँडो गर्नुपर्छ, तर उसको मेन्टालिटी चाहिँ एकदम स्टेबल हुनुपर्छ है। हतारिएर हडबडाएर यताउता लत्तर पत्तर गरेर चाहिँ काम गर्न हुँदैन है। Always keep near to the patient, पेसेन्टको चाहिँ नजिक बस्ने है। अनि examine airway, breathing and blood circulation of the patient. पेसेन्टको near जाने बित्तिकै हाम्रो चाहिँ पेसेन्ट आइडेन्टिफाई गरेर पेसेन्टको साइडमा पुग्ने बित्तिकै चाहिँ हाम्रो फर्स्ट एक्सन चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट एडमा सबैभन्दा पहिलो पर्फर्म गरिने एक्सन के हो भन्दाखेरि examine airway, breathing and blood circulation. हामीले के भन्छौँ यसलाई, ABC भनेर पनि भन्छौँ है। Do not treat the patient in hurry or tension. पेसेन्टलाई चाहिँ एकदम हतार हतार गरेर एकदम टेन्सन माइन्डमा चाहिँ गर्न भएन। हामीले भन्यो काम चाहिँ क्विकली गर्ने, तर एकदम स्टेबल माइन्डमा चाहिँ एकदम शान्त भएर पिसफुल सेल्फ एकदम पिस भएर चाहिँ अनि काम गर्ने, हतारतमा गरेको काम हुँदैन है। र के अरे यसले चाहिँ के गर्दैन, पोजिटिभ रिजल्ट दिँदैन। Provide necessary information to the patient relatives. अब त्यो पेसेन्टको ट्रिटमेन्ट चाहिँ गरिसक्यो, गर्दाखेरि चाहिँ यहाँ आफ्नो तर्फबाट नेसेसरी जुन पेसेन्टको इन्फर्मेसन छ त्यो चाहिँ उसको रिलेटिभ अथवा कन्सर्न व्यक्ति, जसको त्यो भिक्टिमको कन्सर्न व्यक्ति हुन्छ, उसलाई चाहिँ हामीले के गर्नुपर्छ, पेसेन्टको बारेमा चाहिँ चाहिने इन्फर्मेसन चाहिँ प्रोभाइड गरिदिनुपर्छ हामीले भन्दा पनि फर्स्ट एडरले। Hand over the casualty to the medical center. जब हाम्रो प्राइमरी ट्रिटमेन्ट अथवा हाम्रो फर्स्ट एड चाहिँ प्राथमिक उपचार चाहिँ गर्न सक्छौँ, स्पेसली पेसेन्ट पेनले छटपटाइरहेको छ, उसको एयरवे एब्स्ट्रक्सन छ, सर्कुलेसन स्टप भएको छ भने चाहिँ यो कुराहरू चाहिँ हामीले पेन म्यानेजमेन्ट, एयरवे ओपन गरेर सर्कुलेसन स्टार्ट गरेर चाहिँ हामीले पेसेन्टलाई चाहिँ एज मच एज पोसिबल जति सक्दो चाँडो हामीले त्यहाँ गर्न सक्ने ब्लिडिङ भइरहेछ भने ब्लिडिङ कन्ट्रोलको लागि हामीले के गर्न सक्छौँ, एकदम एडभान्स ट्रिटमेन्ट त हामी त्यहाँ दिन सक्दैनौँ, माइनर ट्रिटमेन्टहरू हामी ब्यान्डेज गर्न सक्छौँ, पेन भइरहेको छ भने माइनर पेन किलरहरू दिन सक्छौँ। यस्तो चाहिँ माइनर ट्रिटमेन्टहरू, प्राइमेरी ट्रिटमेन्टहरू पेसेन्टलाई प्रोभाइड गरेर चाहिँ एज मच एज पोसिबल जति सक्दो चाँडो चाहिँ पेसेन्टलाई चाहिँ hand over to higher center अथवा मेडिकल सेन्टरमा चाहिँ सकेसम्म चाहिँ केसलाई चाहिँ रेफर गरिहाल्न पर्छ है। And then inform police in case of medico legal case. Medico legal case कुनै छ, लिगल जाने सक्ने हामीलाई लाग्दा हेर्दाखेरि केस लाग्यो कि कतै यसमा चाहिँ पुलिस केस हुन सक्ने केस हो भन्ने लाग्यो, अदरवाइज हाम्रो यो पुलिसलाई इन्फर्म गर्ने चाहिँ सबै कन्डिसनमा आउँछ है, मेडिकल लिगल केसमा मात्र हुँदैन। कुनै क्याजुअलिटी देख्यौँ भने हाम्रो पहिलो प्राथमिक उपचार प्रोभाइड फर्स्ट एड गर्दाखेरि चाहिँ पुलिसलाई इन्फर्म गर्ने भन्ने कुरा चाहिँ हाम्रो फर्स्ट कन्सर्न नै हुन जान्छ। अब जस्तै फर इक्जाम्पल हामी हिँड्दै गर्दाखेरि बाटोमा बाइक एक्सिडेन्ट देख्यौँ भने प्राइमरी हाम्रो प्राथमिक उपचार दिने, फर्स्ट एड दिने भिक्टिमलाई त्यो हाम्रो केसमा पर्छ भनेपछि पुलिस इन्फर्मेसन पनि केसलाई पुलिस कहाँ इन्फर्मेसन, कहीँ के अरे ल्यान्डस्लाइडिङ पहिरो गएर क्याजुअलिटी भएको छ, अर्थक्विक, जस्तो सुकै case, road accident, fall injury, जस्तो सुकै केस पनि होइन हाम्रो आउँछ भने पुलिसलाई चाहिँ इन्फर्म गर्नुपर्छ है। यहाँ यो हाम्रो फर्स्ट के अरे भिक्टिम अथवा त्यो हाम्रो एक्सिडेन्ट एरियामा पुग्नुदेखि लिएर लास्टमा case handover to medical center र पुलिस इन्फर्मेसन सबै चाहिँ यो हाम्रो केमा पर्छ, यो अब के अरे हाम्रो प्रिन्सिपल अफ फर्स्ट एड यो गर्नै पर्ने हाम्रो सिद्धान्तमा हुन्छ है, आउँछ है यो सबै कुराहरू। अब फर्स्ट एड किटमा mandatory item for first aid box के के एकदम कम्पलसरी हाम्रो फर्स्ट एड बक्समा हुनै पर्ने सामानहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ थर्मोमिटर भयो, adhesive tape, scissor, clean and sterile gloves, tweezer, tourniquet, splint, torch light, plastic sheet, bowl, bandage and gauze, cotton, antibiotic, eye ointment, antiseptic hand rub, medicine like diclofenac pain किलरको लागि हुन्छ, प्यारासिटामोल हाम्रो के अरे फिभर कन्ट्रोल अथवा पेन कन्ट्रोलको, रेनिटिडिन के अरे एब्रुफिन, यस्तो इमर्जेन्सी हाम्रो यसमा मेडिसिन भयो। अनि soap and Dettol solution, syringe, spirit, योहरू चाहिँ सबै चाहिँ हाम्रो के हुन्छ मेन्डेटरी आइटम नै हुनै पर्ने सामानहरू चाहिँ के अरे हाम्रो फर्स्ट एड बक्समा चाहिँ कम्पलसरी हुनै पर्ने सामानहरूमा पर्छ है। ओके, अब हाम्रो रहेको छ quality of good first एडरमा हुनुपर्ने फर्स्ट एड प्रोभाइडर तपाईँको भने कसैलाई चाहिँ हामीले प्राथमिक उपचार गर्दैछौँ भने चाहिँ त्यो पर्सनमा हुनुपर्ने क्वालिटीहरू, उसमा हुनपर्ने गुण हो के हो के के हो भन्दाखेरि चाहिँ नम्बर एकमा चाहिँ अब्जर्भेन्ट भनेको के हो, अब्जर्भेसन गर्नु। पहिलो त हामीले क्विक अब्जर्भेसन गर्न सक्नु पर्यो नि त। कुनै पनि कुरामा हामीले कुनै पनि इभेन्टमा कुनै पनि क्याजुअलिटीमा हामीले चाहिँ फर्स्ट एड प्रोभाइड गर्दैछौँ भने चाहिँ सबैभन्दा पहिलो कुरा भनेको हाम्रो अब्जर्भेसन चाहिँ सही हुन पर्यो र एकदम क्विक हुन पर्यो। हामीले अब्जर्भेसन गर्दाखेरि त्यसमा के हुन्छ भनेपछि यो ट्राइज बिग मास क्याजुअलिटीमा गयौँ होइन, अब त्यहाँ जाँदाखेरि चाहिँ हामीले अब्जर्भेसन कतिखेर इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि चाहिँ ट्राइज गर्न पर्यो। त्यो भनेको चाहिँ कसलाई चाहिँ प्रायोरिटी बढी दिने, कसलाई चाहिँ कम प्रायोरिटी, किनकि त्यहाँनिर हाम्रो मेडिकल पर्सनलभन्दा बढी चाहिँ क्याजुअलिटी छ भने चाहिँ हामीले एज मच एज पोसिबल हामीले ट्राइज गरेर ट्रिटमेन्ट दिनुपर्छ। अब त्यतिखेर चाहिँ गुड अब्जर्भेसन हुनुपर्छ व्यक्तिमा, कुन चाहिँ क्याजुअलिटीलाई चाहिँ कुन चाहिँ भिक्टिमलाई चाहिँ एकदम बढी प्रायोरिटी चाहिएको छ, फर्स्ट प्रायोरिटी चाहिएको छ, कसलाई चाहिँ लेस प्रायोरिटी चाहिएको छ। After the severe case handle गरिसकेपछि ह्यान्डल गर्नुपर्ने केस कुन हो र होइन फर्स्टमै के अरे ह्यान्डल गर्नुपर्ने केस कुन हो, यो हेर्न चाहिँ एकदम गुड अब्जर्भेसन चाहिन्छ है। Recognize the reason and effect of the mishap, it is fundamental quality of first aider भयो होइन। अनि first they have to observe the sign and symptom of the victim. भिक्टिमको sign and symptom कसलाई चाहिँ एकदम सिभियर ब्लिड भएर सास नै रोकिसक्यो त्यो प्रायोरिटी पर्छ कि अथवा डेथ केस छ कि, त्यो त हामीले आइडेन्टिफाई जुन चाहिँ हाम्रो red yellow black, red yellow green and black भनेर चाहिँ ट्राइज छ है। ट्राइज चाहिँ हाम्रो यो फर्स्ट एडमा आउँदैन, हाम्रो उसमा के अरे केमा छ, डिजास्टर म्यानेजमेन्टमा आउँछ है। डिजास्टर म्यानेजमेन्ट तपाईँहरूको लिडरसिपमा छ होला, त्यसमा क्लास लिँदा चाहिँ ट्राइजको बारेमा हुन्छ होइन। त्यसमा चाहिँ रेड भनेको चाहिँ एकदम पेसेन्टलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्ने केस हो होइन। अनि आएर येल्लो भनेको चाहिँ प्रायोरिटी चाहिँ छ होइन, तर चाहिँ रेडभन्दा चाहिँ अलिक कम छ। एन्ड then आएर ग्रिन भनेको चाहिँ प्रायोरिटी चाहिँ अब पेसेन्ट हो होइन, तर आफै सेल्फ चाहिँ यस्तो गर भन्दाखेरि उसले आफै सेल्फ आफूलाई ह्यान्डल गर्न सक्ने सिचुएसनको पेसेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले केमा राख्छौँ, ग्रिन जोनमा राख्छौँ। एन्ड then black आउँछ जो अलरेडी डेथ केसहरू हुन्छ। यसरी चाहिँ हाम्रो जाने बित्तिकै एकदम सर्ट टाइममा चाहिँ त्यो टा टा के अरे क्याजुअलिटीहरूलाई चाहिँ ट्राइज गर्न सक्ने क्षमता चाहिँ हुनपर्छ। यो चाहिँ हाम्रो केमा पर्छ, गुड अब्जर्भेसनमा पर्छ है।
अर्को रहेको छ सिम्प्याथी। सिम्प्याथी भनेको के हो बहिनीहरू? सिम्प्याथी भनेको के हो? दुईटा वर्ड छ, सिम्प्याथी र इम्प्याथी। के हो सिम्प्याथी भनेको र इम्प्याथी भनेको? कन्फ्युज छ कि सबैलाई क्लियर छ यो दुईटा टर्ममा? क्लियर छ? ओके, प्राय चाहिँ यो वर्डहरू, यो सिम्प्याथी र इम्प्याथी अनि आएर जो सिमिलर वर्ड हुन्छ त्यसमा चाहिँ कन्फ्युज हुन्छ है। सिम्प्याथी भनेको चाहिँ सहानुभूति दिने, इम्प्याथी भनेको चाहिँ के हो? आत्मा अनुभूति, आफैले पनि अनुभव गर्ने कुरा हुन्छ होइन। यस्तो सिचुएसनमा चाहिँ इम्प्याथिक भएर चाहिँ हुँदैन होइन। आफैले पनि ल पेसेन्ट क्याजुअलिटी, बिग क्याजुअलिटी भएर ढलिरहेछ, आफैले पनि उता आफै इम्प्याथिक भएर छटपटाएर चाहिँ हुँदैन। तर पेसेन्टमा चाहिँ इम्प्याथीको क्वालिटी नभयो भने सिम्प्याथीको क्वालिटी चाहिँ हुनपर्छ। क्लाइन्टहरूलाई चाहिँ सहानुभूति दिने, सान्त्वना दिने, यो क्वालिटी चाहिँ हुनपर्छ है। The person should talk to victim with sympathy, एकदम सहानुभूति दिएर सान्त्वना दिएर चाहिँ कुरा गर्ने and assure they will be right. अनि उनीहरूलाई चाहिँ ठिकै छ, तिमी ठिक भइहाल्छौ, पहिले तिम्रो अब तपाईँको यो गरिदिन्छु, प्राइमरी ट्रिटमेन्ट गरिदिन्छु, एन्ड then हामी तपाईँलाई चाहिँ एम्बुलेन्स आउँदैछ अथवा ट्रान्सपोर्टेसनको माध्यमहरू कुनै पनि अथवा हेलिलिफ्ट हुनसक्छ आउँदैछ अथवा नर्मली बसमा पनि हुनसक्छ नियरेस्ट छ भने, क्यारी स्ट्रेचर क्यारी पनि हुनसक्छ होइन। ट्रान्सपोर्टेसनको यस्तो यस्तो माध्यमहरू आउँदैछ, त्यसमा राखेर चाहिँ तपाईँलाई हामी त्यसपछि हस्पिटल लैजान्छौँ, हायर सेन्टर लैजान्छौँ, त्यसपछिको उपचार चाहिँ त्यहाँ हुन्छ, अहिले चाहिँ तपाईँ नआत्तिनुहोस् भनेर चाहिँ एकदम सान्त्वना भएर शान्त भएर चाहिँ पेसेन्टलाई चाहिँ के गर्ने, सान्त्वना दिने है। Dexterous. First aider must handle the victim gently without doing further determination. यसमा चाहिँ हामीले के हुन्छ भने चाहिँ ह्यान्डल त गर्यो ला, एकदम आत्तिएर हतार हतारमा आफै एकदम प्यानिक भएको छ, एन्सियस भएको छ, अनि त्यसरी गर्दाखेरि लडी राम्रोसँग ह्यान्डलिङ गरिएन, एउटा मात्र इन्जुरी भएको थियो, ह्यान्डल गर्दा गर्दै उस त्यो एउटा पार्टको फर्स्ट एड दिँदा दिँदै अर्को पार्टमा इन्जुरी भयो भने चाहिँ के हुन्छ, त्यसले चाहिँ फर्दर डिटर्मिनेसन दिन्छ, अथवा रोङ स्किलिङ रोङ ह्यान्डलिङ भयो भने नि फर्दर झन् बढी घाटा हुन जान्छ हेल्थलाई। त्यस्तो डिटर्मिनेसनहरू त्यस्तो इन्जुरीहरूबाट चाहिँ प्रिभेन्ट हुन पर्यो। यसको लागि चाहिँ के हुन पर्यो, अर्को रहेको छ ट्याक्टफुल। ट्याक्टफुल भनेको चाहिँ first aider should be tactful enough to handle any kind of situation. हरेक अब क्याजुअलिटीमा त हरेक किसिमको क्याजुअलिटी हुन्छ, एनी टाइप अफ क्याजुअलिटीलाई चाहिँ होइन एकदम पिसफुल्ली र राम्रोसँग ह्यान्डल गर्नलाई चाहिँ एकदम ट्याक्टफुल हुन पर्यो। ट्याक्टफुल भनेको के हो? एकदम ट्रिक लाउन सक्ने। They should be very quick in response and take over the situation very immediately होइन। एकदम क्विक रेस्पोन्स पनि गर्न सक्ने हुनु पऱ्यो, एकदम चाँडो रेस्पोन्स पनि गर्न सक्नु पऱ्यो and take over the situation very के अरे इमिडिएटली। त्यो सिचुएसन चाहिँ एकदम राम्रोसँग बुझ्न सक्ने र राम्रोसँग ह्यान्डल गर्न सक्ने क्षमता भएको व्यक्ति हुन पर्यो। Handle the cases without any delay and panic. केसहरू ह्यान्डल गर्दाखेरि चाहिँ कुनै पनि डिले नगरिकन र सेल्फ पनि एकदम प्यानिक नभइकन नआत्तिएर चाहिँ गर्न पर्यो। अर्को चाहिँ knowledge. They have knowledge about human भने ह्युमन एनाटोमी भयो होइन, किनकि पुरै ह्युमन एनाटोमीको सबै आइडिया छ भने पो ल कहाँ के इन्जुरी भयो, कस्तो भयो र त्यसले के इफेक्ट पार्छ र यसको ट्रिटमेन्ट के हो, सबै कुराको चाहिँ आइडिया भएको पर्सनल हुनु पर्यो। Patience. The person should be patient and not get too scared to see the accidental site and the injured person. भनेको चाहिँ के भयो, पेसेन्ट चाहिँ एकदम आफू पनि व्यक्ति चाहिँ के हुनु भने एकदम धैर्यताका साथ काम गर्न सक्ने हुन पर्यो अनि एक्सिडेन्ट भएको साइट र इन्जुर्ड पर्सनहरूलाई देखेर आफै आत्तिएर ढल्ने चाहिँ हुन भएन। अर्को चाहिँ intelligent. Person should be intelligent so that he can take Proper decision. यसमा चाहिँ ल इमर्जेन्सी सिचुएसनमा कुनै पनि क्याजुअलिटी, एकदम ठुलो डिजास्टरहरू, यस्तो सिचुएसनमा चाहिँ पर्सनको डिसिजन मेकिङ क्यापेसिटीले कति धेरै म्याटर गर्छ होइन ह्युमन लाइफसँग। एक सेकेन्डको के अरे डिले डिसिजन मेकिङले कसैको लाइफ चाहिँ असर पारेको हुन्छ। त्यही भएर चाहिँ proper decision in proper time, early, immediately चाहिँ गर्न सक्ने क्षमता भएको पर्सन हुन पर्यो। Skilled, should have basic medical skill हुन पर्यो। अनि right skill to judge the problem and capacity to decode the right treatment, right treatment, right medical स्किलको चाहिँ नलेज हुन पर्यो। Peaceful, should have peaceful nature so that in adverse situation he can maintain peace. एकदम शान्त हुनु पर्यो, आफू पनि नआत्तिएर शान्त भएर काम गर्ने हुन सक्नु पर्यो, हुन पर्यो। त्यसले गर्दा चाहिँ सिचुएसन पनि उसले शान्त गर्न सक्छ। अर्को रहेको छ गुड कम्युनिकेसन स्किल। यसमा अब कम्युनिकेसन पनि, कम्युनिकेसनले चाहिँ कति धेरै भाइटल्स रोल खेलेको हुन्छ होइन। एभ्री कुरा कम्युनिकेट गर्नु पर्यो, डिफ्रेन्ट पार्टमा हुनु पर्यो होइन। पहिलो कुरा पेसेन्ट भिक्टिमसँग पनि हामीले कम्युनिकेट गर्न पर्यो पहिलो कुरा होइन। तपाईँलाई सान्त्वना दिन पर्यो भिक्टिमलाई। एन्ड then आएर सेकेन्ड फेजमा आउँछ उसको रिलेटिभ्स, पेसेन्ट पार्टी, भिक्टिमको कन्सर्न व्यक्तिहरूसँग पनि कम्युनिकेट गर्नु पर्यो। अनि त्यसपछि थर्डमा आएर हामीले hand over to higher center अथवा हायर मेडिकल सेन्टरमा ह्यान्डओभर गर्दाखेरि चाहिँ त्यो हायर सेन्टरमा पनि कम्युनिकेट गर्नु पर्यो, अथवा मेडिकल केस छ भने हाम्रो पुलिसहरूलाई पनि इन्फर्म गर्नु। यो सबै कुरामा चाहिँ प्रोपर कम्युनिकेसन स्किल भएन अथवा कम्युनिकेसनमा ग्याप भयो भने चाहिँ के हुन्छ, डाउटहरू क्रिएट भएर चाहिँ फेरि फर्दर कम्प्लिकेसन ल्याउन सक्छ। त्यही भएर चाहिँ अथवा अब हामीले ह्यान्डओभर दियौँ हायर मेडिकल सेन्टरमा होइन, उनीहरूले प्रोपरली कम्युनिकेसन गर्न सकिएन, उनीहरूले प्रोपरली त्यो कम्युनिकेसनलाई चाहिँ लर्न गर्न सक्नु भएन भने चाहिँ उनीहरूले केस रिसिभ गर्न पनि डिले गर्नुहुन्छ होइन। त्यो भएर चाहिँ यस्तो कारणहरूबाट चाहिँ प्रिभेन्ट हुनुको लागि चाहिँ गुड कम्युनिकेसन स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब रहेको छ हाम्रो स्नेक बाइट। स्नेक बाइट भनेको के हो भन्दाखेरि सर्पले टोक्नु है। It is a medical emergency situation. एकदमै मेडिकल, एकदमै एकदमै मेडिकल इमर्जेन्सी सिचुएसन हो है। एज मच एज पोसिबल, जति सक्दो चाँडो चाहिँ मेडिकल एटेन्सन चाहिँ स्नेक बाइटलाई चाहिन्छ है। Agriculture worker and children are more affected. को हुन्छ भन्दाखेरि जसले चाहिँ एग्रिकल्चर वर्कर हुनुहुन्छ, जो बच्चाहरू छ, उनीहरू चाहिँ एकदमै धेरै एफेक्टेड भएको हुन्छ है। यसमा snake bite cause mortality and major disability, so it need emergency medical attention भन्यो होइन। के हुन्छ भने चाहिँ स्नेक बाइटले चाहिँ एकदमै धेरै मोर्टालिटी, मृत्युदर र मेजर डिसेबिलिटीहरू चाहिँ अप्नाउने हुनाले चाहिँ मेडिकल एटेन्सन चाहिँ एकदमै धेरै चाहिन्छ है। अब यसमा चाहिँ भिक्टिमको म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ prevent a second bite or second victim. सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने चाहिँ पहिलो कुरा त सेकेन्ड बाइट, त्यही पर्सनलाई त्यही सर्पले अथवा अरू सर्पले चाहिँ दोस्रोचोटि टोक्छ कि भनेर प्रिभेन्ट गर्नु पर्यो, अथवा अरू कुनै व्यक्ति पनि अफेक्टेड हुन्छ कि भनेर चाहिँ हेर्न पर्यो र यो कुरा चाहिँ प्रिभेन्ट गर्न पर्यो। जब त्यसपछि पेसेन्ट साइडमा गएर, पेसेन्ट भिक्टिमको साइडमा गएर चाहिँ assess for ABCD of the E of the victim भन्यो। के हो ABCDE भनेको? ल रेस्पोन्स गरौँ त। ABCDE लेखौँ त, के हो? कसलाई कसलाई थाहा छ कि छैन? थाहा छ कि छैन ABCDE भनेको?
छ म्याम।
छ। ल के हो भनौँ त? A for
A for airway,
B for
breathing,
breathing, C for
C for circulation,
Circulation. D for?
D for danger for manage.
E for?
E for भनेको इयरली के भनौँ, इयरली
डी फर डिसेबिलिटी अनि ई फर एक्सपोजर होला ma'am.
Disability, exposure.
Expose.
D for disability and E for exposure है।
Disability and exposure.
ल, यो सबै चाहिँ एसेस गर्न पर्यो। ए फर पेसेन्टको एयरवे छ कि छैन भनेर हेर्न पर्यो। बी फर ब्रिदिङ हेर्नु पर्यो, सर्कुलेसन हेर्नु पर्यो। त्यसपछि चाहिँ डिसेबिलिटी भनेको चाहिँ अब एयरवे पनि छ, पेसेन्टको ब्रिदिङ पनि छ, सर्कुलेसन पनि छ भने चाहिँ हामी थर्डमा चाहिँ, फोर्थमा केमा जान्छौँ? डिसेबिलिटीमा जान्छौँ। डिसेबिलिटी भनेको चाहिँ अब स्नेक बाइटले गर्दा केही डिसेबिलिटी भनेको हात नचल्ने, हातमा टोक्यो भने हात नचल्ने, खुट्टा नचल्ने, कुनै अङ्ग चाहिँ अनेबल टु वर्क भएको छ कि छैन हेर्नु पर्यो। त्यसपछि ई भनेको चाहिँ एक्सपोजर, कति कति ठाउँ चाहिँ एफेक्ट पारेको छ त हेर्नु पर्यो है। Keep the victim calm. Remove constricting item on the victim like jewelry which cause the blood flow obstruction of the bite area and in case of swelling. अब के गर्नु पर्यो भनेपछि पेसेन्टको क्लोथहरू छ, टाइट क्लोथहरू छ होइन, एकदम ज्वेलरीहरू छ जसले गर्दा चाहिँ ब्लड फ्लोमा चाहिँ अब्स्ट्रक्सन लागेको छ अथवा त्यो एरिया चाहिँ स्वेलिङ भएर चाहिँ त्यो ठाउँमा चाहिँ ब्लड फ्लोहरू अब्स्ट्रक्सन भएको छ भने चाहिँ त्यस्तो कुरा चाहिँ रिमुभ गरिदिन पर्यो है। अब यसमा mobilize for stranger to arrange for transport to hospital. Make sure to keep the bitten limb in a functional position and below the heart so minimum blood return to the heart. यसमा चाहिँ के गर्नु पर्यो भने मेक स्योर एउटा कुरा चाहिँ जुन ठाउँमा चाहिँ टोकेको छ त्यो ठाउँलाई चाहिँ एकदम फङ्सनल पोजिसनमा अथवा सही पोजिसनिङमा चाहिँ अरेन्ज गरिदिनु पर्यो। अर्को कुरा भनेको चाहिँ एज मच एज पोसिबल सकेसम्म चाहिँ बिलो the heart rate, उसको हार्ट लेभलभन्दा चाहिँ पेसेन्टको त्यो बिटन एरियालाई अथवा एफेक्टेड एरियालाई चाहिँ हार्टको लेभलभन्दा चाहिँ बिलो राख्नु पर्यो। त्यसले गर्दा चाहिँ के हुन्छ, एज मच एज पोसिबल सकेसम्म चाहिँ कम ब्लड चाहिँ रिटर्न टु the heart अथवा उसको ब्लडमा चाहिँ अब पोइजनियस सब्सटेन्सहरू हुन्छ, त्यो सब्सटेन्स चाहिँ as much as possible minimum अमाउन्टमा चाहिँ ब्लडमा रिटर्न होस् भन्ने इन्ट्युसनले चाहिँ हाम्रो हार्ट लेभलभन्दा चाहिँ बिलो नै त्यो अफेक्टेड एरियालाई चाहिँ राख्न पर्यो है। अब फर इक्जाम्पल यो सिचुएसनमा अब टाउकोमा टोकेको छ भने त बिलो हार्ट कसरी आउँछ? यतिखेर चाहिँ कसरी आउँछ भनेपछि सकेसम्म चाहिँ पेसेन्टलाई चाहिँ सुपाइन पोजिसन अथवा के अरे फ्ल्याट पोजिसनमा चाहिँ राख्ने, बस्न सिटिङ स्ट्यान्डिङ पोजिसनमा चाहिँ नराख्ने। अब clean the bitten wound with the tap water भयो। Mobilize the bitten limb using splint and immobilize the bitten limb with using splint or bandage गरेर चाहिँ सकेसम्म त्यो पोर्सनलाई चाहिँ इमोबिलाइज गरेर राख्न पर्यो, किनभने जति मोबिलाइज भयो त्यति धेरै ब्लड सर्कुलेसन फास्ट हुन्छ र चाँडो हुन्छ। त्यसले गर्दा चाहिँ सकेसम्म चाहिँ नहल्लाएर राखिदिनु पर्यो। Do not give person anything to eat and drink, किनभने यस्तो कुराले चाहिँ हाम्रो फुड सकेसम्म चाहिँ यो फुडहरू ड्रिङ्कहरूले चाहिँ एलर्जीको पनि ल्याउन सक्छ। र अर्को कुरा चाहिँ पेसेन्टलाई इमिडिएटली चाहिँ ओटीहरू अपरेसन थिएटरमा रेफर गर्नु पर्यो भने चाहिँ के अरे खाएको खानेकुरालाई चाहिँ एनेस्थेसिया दिनमा चाहिँ असर गर्ने हुनाले सकेसम्म चाहिँ ड्रिङ्क एन्ड इटलाई चाहिँ फुडहरू मिलहरूलाई चाहिँ हामीले अभोइड गर्ने, सिक फर मेडिकल हेल्प। अनि सकेसम्म जति सक्दो चाँडो त्यति पेसेन्टलाई चाहिँ मेडिकल सेन्टरमा चाहिँ रिफर गर्नुपर्छ है। अर्को रहेको छ ड्राउनिङ। के हो ड्राउनिङ भनेको चाहिँ?
A condition when the victim inhale or ingested water through his or her respiratory and alimentary tract भनेको चाहिँ पानीमा डुब्नु अथवा डुबेर चाहिँ उसको सास फेर्ने नली, सास नली अथवा खाना खाने नलीमा चाहिँ म्याक्सिमम लेभल अफ वाटर चाहिँ इनहेल हुनु, इन्जेसन हुनुलाई चाहिँ हामीले ड्राउनिङ भन्छ होइन, डुब्नु भन्छ अथवा पानीमा डुब्ने सिम्पली भाषामा बुझ्दाखेरि होइन। यसमा चाहिँ के हुन्छ, breathing rate deeper and increase भएको छ। स्नोरिङ अथवा के अरे स्नोरिङ भनेको के हो, के भन्छ स्नोरिङ, घुर्नु, त्यो के घ्यार घ्यार आवाज आइरहेको हुन्छ ब्रिदिङमा। लेबर्ड अन ब्रिथ अथवा नो ब्रिथ, सास फेरिरहेको हुन्छ अथवा एकदमै गाह्रो गरेर सास फेरिरहेको हुन्छ। अनि स्किन टेक्स्चरहरू चाहिँ एकदम के अरे निलो पहेँलो भएको हुन्छ। पेसेन्ट लुक्स एकदमै कन्फ्युज भएको हुन्छ। Decrease or loss of concentration चाहिँ पेसेन्टको कन्सन्ट्रेसन चाहिँ लुज भएको हुन्छ, डिक्रिज भएको हुन्छ। अनि आएर ब्लोटेड एब्डोमेन, पेट चाहिँ फुल्लिएको हुन्छ। अब फर्स्ट एडको म्यानेजमेन्ट चाहिँ फर्स्ट एड म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्दाखेरि सबैभन्दा पहिला के हुन्छ, डुबेको पेसेन्टलाई चाहिँ पानीबाट चाहिँ रेस्क्यु गर्ने, बाहिर ल्याउने नै फर्स्ट पहिलो प्राथमिकता हुन्छ है। अनि पेसेन्टको चाहिँ के भने फ्ल्याट के अरे आउट अफ वाटर ल्याएर चाहिँ हाम्रो ग्राउन्डमा अथवा सेफ प्लेसमा चाहिँ हामीले पेसेन्टलाई चाहिँ फ्ल्याटमा राखेर चाहिँ फ्ल्याट पोजिसनमा राखेर चाहिँ हाम्रो के हुन्छ, पेसेन्टको माउथ इयर के अरे नाकमा चाहिँ कान लगाएर पेसेन्टको नोज एन्ड माउथमा चाहिँ इयर लगाएर चाहिँ उसको रेस्पिरेसन छ कि छैन फिल गर्ने। एन्ड आईले चाहिँ एब्डोमिन तथा चेस्ट एरियामा हेर्ने, चेस्टमा हेर्ने है। यसमा चाहिँ यो तपाईँहरूको पछि सिपिआरमा पनि आउँछ है, कसरी हेर्ने भने चाहिँ कान चाहिँ पेसेन्टको एउटा कान चाहिँ पेसेन्टको माउथ तथा नोज एरियामा हुनु पर्यो, जसले गर्दा चाहिँ पेसेन्टको ब्रिथहरू चाहिँ फिल गर्ने होइन। एन्ड I चाहिँ पेसेन्टको चेस्टमा हेर्ने, आईले चाहिँ पेसेन्टको चेस्टमा हेर्ने, जसले गर्दा पेसेन्टको चेस्ट चाहिँ सास फेरिरहेको छ कि छैन, फुल्ने भइरहेको छ कि छैन भनेर चाहिँ हेर्ने। यसमा चाहिँ one action, one or two action हुन्छ, एउटा कामले गर्दा दुईवटा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। Look to see if the person chest is move, त्यसमा भयो होइन। अनि if the person do not breathe feel pulse, अब उसले हामीले त्यति गर्दाखेरि पनि पेसेन्टले चाहिँ ब्रिथ गरिरहेको छैन जस्तो लाग्यो भने चाहिँ हामीले थर्डमा चाहिँ के गर्छौँ, थर्ड स्टेपमा भनेपछि के अरे पल्स हेर्ने। If there is no pulse, pulse पनि छैन भने चाहिँ हाम्रो स्टार्ट सिपिआर हुन्छ। अनि carefully place a person back, पछाडि खुम्टाएर के अरे के भन्छ फर्काएर राख्ने। Assess if they any trauma or scar and notice if there broken neck. त्यतिखेर चाहिँ हामीले शरीरमा कुनै पनि बडीको अर्ग्यानमा चाहिँ कुनै ट्रमा स्कारहरू छ कि छैन हेर्ने, अथवा घाँटीको हड्डीहरू यताउति केही टुटफुट भएको छ कि छैन हेर्ने। If the victim is conscious and coughing, vomiting, keep the on lateral position to prevent further aspiration. अब के यदि बिरामीले खोकिरहेछ, उसको त पेटभरि वाटर फुलिरहेको छ, भरिएको छ, अनि त्यो भरेको वाटर चाहिँ भमिट गरिरहेछ, त्यसले भमिटले गर्दा चाहिँ पेसेन्टको एसपिरेसन हुन सक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ एभ्री एसपिरेसन हुने चान्स भएको पेसेन्टहरूलाई चाहिँ हामीले कुन पोजिसनमा राख्नुपर्छ, यो कुरा चाहिँ तपाईँहरूको पछि एमसिक्यूमा पनि आउँछ है, मेडिकल सर्जिकलको एमसिक्यूमा एडल्ट नर्सिङमा आउन सक्छ। के अरे भमिट भयो भने चाहिँ कुन पोजिसनमा राख्ने भनेर हाम्रो चाहिँ के हुन्छ भने चाहिँ बेड के अरे ल्याटरल पोजिसन हुन्छ है। Lay down the victim with head lower and remove the water which has been ingested by passing the abdomen भने होइन। अब यसमा चाहिँ अब त्यो भइसकेपछि चाहिँ हामीले पेसेन्टलाई चाहिँ लोवर हेडमा राखेर चाहिँ भमिट के अरे इन्जेसन भएको पानीहरू चाहिँ सबै एब्डोमिनमा कम्प्रेसन गरेर थिचेर चाहिँ मुखबाट चाहिँ बाहिर निकाल्नु पर्यो होइन। अब त्यतिखेर चाहिँ यदि अब्स्ट्रक्सन केही अरू कुरा खाएर अब्स्ट्रक्सन छ, माउथभरि अरू कुरा नै छ भने त्यो माउथभरिको अब्स्ट्रक्सन पनि निकालिदिन पर्यो। If the victim regain conscious and start breathing, turn him to lateral and remove the cloth, keep the victim dry and cover the victim with the warm cloth. अब त्यति भयो। अब पेसेन्ट पनि कन्सियसमा आयो भनेपछि चाहिँ हामीले चाहिँ पेसेन्टको वेट भएको त्यो भिजेको कपडाहरू निकालेर पेसेन्टलाई चाहिँ ड्राई गराएर अथवा वार्म तातो कपडाले चाहिँ पेसेन्टलाई छोपेर चाहिँ ट्रान्सपोर्ट टु हस्पिटल अथवा एज मच एज पोसिबल त्यतिकै जति सक्दो चाँडो चाहिँ सबै काम भ्याएर हायर सेन्टरमा चाहिँ हामीले पेसेन्टलाई चाहिँ के गर्नुपर्छ, ट्रान्सफर गर्नुपर्छ है। अब अर्को रहेको छ पोइजनिङ। पोइजनिङ भनेको के हो भन्दाखेरि चाहिँ injury or death due to swallowing, inhaling, touching or injecting various drugs, chemical venomous or gases. Any substance that cause harmful reaction called poison. कुनै पनि सबस्टान्स चाहे जुनसुकै माध्यमबाट होस्, स्वालोइङ होस्, इन्हेलेसन होस्, टचिङ होस्, इन्जेक्टेड होस्, कुनै पनि माध्यमबाट चाहिँ कुनै हार्मफुल सब्सटान्सहरू चाहिँ हामीले बडीमा लियौँ, त्यसले रियाक्सन गरेर चाहिँ बडीमा इन्जुरी भयो अथवा पर्सन्स डेथ भयो भने त्यस्तो सब सिचुएसनलाई चाहिँ हामीले के भन्छौँ, पोइजनिङ भन्छौँ है। अब पोइजनिङको सिम्टम्सहरू के हो भन्दाखेरि burn or redness around the mouth and lip. हामीले चाहिँ अब यसमा चाहिँ माउथ एन्ड लिप ओरली लिएको छ भने त माउथ एन्ड लिप्स हुने भयो होइन, अथवा हामीले आइभी भेनस अथवा इन्जेक्सन के अरे टेकिङ एरिया जहाँसुकै होस् त्यो एरियामा चाहिँ के हुन्छ, रेडनेस ब्लुनेसहरू चाहिँ हुने भयो है। Breath that smells like chemical such as gasoline or paint thinner, यिनीहरूको चाहिँ मुखबाट चाहिँ स्मेल अब त्यो केमिकल्सहरूको चाहिँ स्मेल आउने भयो। पेसेन्टले चाहिँ नोजिया अथवा भोमिट गरेको हुने भयो। अभियसली के अरे कति हस्पिटलहरूमा आउँदा पेसेन्टहरू चाहिँ भोमिट गरेर आएको हुन्छ, अथवा तपाईँले हस्पिटल प्र्याक्टिकल प्र्याक्टिसमा नदेखेको हो भने टिभीहरूमा मुभीहरूमा देखाएको हुन्छ नि होइन, भोमिट के अरे पोइजनिङ लिएर सुसाइड गरेको व्यक्तिको मुखभरि फिजाइ फिजाएको। अब diarrhoea, difficulty in breathing, drowsiness, confusion, other alert mental status भयो। अब नियर बाई अर्को एउटा के भने नियर बाई पोइजन कन्टेनरहरू, जुन पोइजन खाएको हो त्यसको कन्टेनर चाहिँ एज मच एज सकेसम्म चाहिँ, किनकि प्रोपरली थ्रो गर्न भ्याएको हुँदैन, उसले चाँडै रियाक्सन दिइसकेको हुन्छ, त्यही भएर चाहिँ नियर बाई कन्टेनर पनि हुने भयो। अब फर्स्ट एड म्यानेजमेन्टको के अरे पोइजनिङको फर्स्ट एड म्यानेजमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा त भिक्टिम असेसमेन्ट गर्ने नै भइहाल्यो होइन, एबिसिडिई हेर्ने। अनि त्यसपछि collect history about type of poison by relatives. अब वरपर कोही रिलेटिभ्स छ भने चाहिँ उनीहरूबाट चाहिँ हिस्ट्रीहरू गेन गर्न पर्यो, ग्यादर गर्न पर्यो। Give comfortable position to the victim, specially side lying, किनकि भमिट गरे हुन्छ, भमिटले चाहिँ एस्पिरेट हुने चान्स हुन्छ, त्यही भएर चाहिँ सकेसम्म चाहिँ साइड लाइङ पोजिसनमा चाहिँ पेसेन्टलाई राख्नु पर्यो। अनि if the poison is inhale, rescue the victim to the fresh air. हो, अब पेसेन्टले पोइजन चाहिँ यो इनहेल गरेर लिएको हो भने चाहिँ पहिलो प्राथमिक पेसेन्टलाई चाहिँ रेस्क्यु टु फ्रेस एयर भएको ठाउँमा त्यो फ्रेस एयर चाहिँ इनहेल होस्, त्यो पोइजनस एयर चाहिँ इनहेल नहोस् भनेर चाहिँ पहिला कुरा चाहिँ फ्रेस ठाउँमा चाहिँ पेसेन्टलाई ल्याउनु पर्यो। If the poison is in skin, remove the cloth and rinse it off with running water for 10 minute. अब स्किनबाट चाहिँ उसले लिएको हो भने चाहिँ होइन, स्किनबाट चाहिँ गएको हो भने चाहिँ उसको क्लोथहरू चाहिँ रिमुभ गरिदिनु पर्यो र होल बडी वास गरिदिनु पर्यो क्लिन वाटरमा 10 मिनटसम्म होइन। If the person vomit, clear the airway, prevent from aspiration. यो कुरा अघि नै आइसक्यो, भोमिट गरिरहेछ पेसेन्टले भने चाहिँ हामीले एयरवेज क्लियर गरिदिनु पर्यो, एसपिरेसनबाट प्रिभेन्ट गर्नु पर्यो र पेसेन्टलाई चाहिँ साइड लाइङ पोजिसनमा चाहिँ सुताउनु पर्यो। अनि ट्रान्सपोर्ट the victim hospital. अब हामीले यतिखेर के हेर्छौँ, इनहेल गरेको छ भने चाहिँ हामीले एस्पिरेट गर्न सक्दैनौँ फर्स्ट एड गर्दाखेरि होइन। यसमा चाहिँ सकेसम्म चाहिँ एज मच एज पोसिबल चाहिँ पेसेन्टलाई चाहिँ हस्पिटल रिफर गर्न पर्यो। ल, केही छ त यो फर्स्ट एडमा?
एक्सर्साइजमा जाऊँ। If your friend is having a seizure and an ambulance is on the way, what can you do to help him? Make him safe and prevent injury. Help him take his medicine. Take a video to show what happened later. Leave him alone and give him privacy. के हुन्छ एन्सर? ए अरू? अरू बी हुँदैन? Help him take his medicine दिन हेल्प गर्ने होला नि, हुँदैन? अनि सी भिडियो लिएर पछि देखाउने, यस्तो भएको थियो भनेर एक्सप्लेन गर्न हुन्छ। के हुन्छ भन्दाखेरि यसको एन्सर चाहिँ ए नै हुन्छ है। पहिलो कुरा भनेको एम्बुलेन्स आउन बाँकी छ भने चाहिँ सबभन्दा पहिलो हाम्रो कन्सर्न चाहिँ पेसेन्टलाई चाहिँ सेफ राख्नु हो, फर्दर इन्जुरीबाट चाहिँ प्रिभेन्ट गर्नु हो। त्यही भएर चाहिँ पेसेन्टलाई चाहिँ सेफली राखेर के अरे ए नै हो, ए नै हो है। सेफ गर्ने, प्रिभेन्ट फ्रम फर्दर इन्जुरीबाट चाहिँ प्रिभेन्ट गर्ने। ओके, के हुन्छ यसको एन्सर? ल, यसको एन्सर के हुन्छ? झरना बी जस्तो लाग्यो। Which three sense can you use to tell if they are breathing? तिनवटा सेन्स हामीले गर्छौँ, के के हो? Sight, sound and touch. B नै हो है, हेर्ने, सुन्ने अनि छाम्ने।
के हुन्छ यसको answer? What is the primary aim of first aid? Jharana B. अरू? Preeti B. Hima B, Hema B. Okay, यसको एन्सर चाहिँ सपना बी। के अरे फर्दर कन्डिसन चाहिँ फर्दर वर्सनिङ हुनबाट चाहिँ रोकथाम गर्नु नै हाम्रो एन्सर हो है। एन्सर बी करेक्ट है। के हुन्छ यसको एन्सर? के हुन्छ? What is your first step when you encounter person who appear unconscious? Begin CPR immediately, call for ambulance, check responsiveness by tapping and shouting, give him a water. के हुन्छ? Sitaram C, Preeti C, Hima C, अरू? अरू अरू? सपना सी। ओके, यसको एन्सर चाहिँ सी नै हुन्छ है। चेक फर रेस्पोन्सिभनेस बाई अब हामीले के गर्ने भने चाहिँ ए दाई भाइ रामबहादुर श्यामबहादुर भनेर चाहिँ हातले हल्लाएर चाहिँ बोलाउने पेसेन्टलाई अथवा भिक्टिमलाई। If someone has been poisoned, what is the first thing you should do? के गर्ने? झरना, हिमा, झरना, के गर्ने होला त्यतिखेर? ल, If someone have been poisoned, what is the first thing you do? Poison भएको मान्छे देख्यो भने सबभन्दा पहिला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इन्ड्युस भमिट गराउने हो कि अनि आएर इमर्जेन्सी सर्भिस कल गर्ने, अनि यो सकेसम्म चाहिँ उसले इन्हेल गरेको पोइजन के हो आइडेन्टिफाई गर्ने कोसिस गर्ने हो कि गिभ देम समथिङ ड्रिङ्क, जसले गर्दा चाहिँ ड्रिङ्क गर्न दिने अनि जसले गर्दा चाहिँ खाएको पोइजनहरू डाइल्युट हुन जान्छ, अथवा keep them lying down until help arrived, help आउन्जेलसम्म यत्तिकै सुतिराख भनेर राख्ने हो भन्दाखेरि हाम्रो चाहिँ इमर्जेन्सी सर्भिसलाई चाहिँ कल गरिहाल्ने एन्ड पोइजन के हो आइडेन्टिफाई गर्ने कोसिस गर्ने, किनकि आइडेन्टिफाई भएको पोइजनबाट नै हाम्रो फर्दर ट्रिटमेन्टहरू चाहिँ स्टार्ट हुन्छ है। ओके, केही छ त यसमा हाम्रो फर्स्ट एडमा?
हाम्रो फर्स्ट एडमा हाम्रो अर्को भनेको के छ, एउटा बर्न अनि सक र फ्र्याक्चर पनि छ, त्यो चाहिँ हाम्रो उसमा आउँछ है मेडिकल सर्जिकलमा। बर्न भनेर त तपाईँको सिलेबसमा छुट्टै छ, लङ क्वेसन नै आउँछ होला, 10 मार्क्स एकदम इम्पोर्टेन्ट छ बर्न र सक। केही छ यसमा बहिनीहरू? तपाईँको के अरे ऊ मेडिकल सर्जिकल भएको हो कोर्स? डिजिट पोर्सन छैन? ओके, अब हाम्रो फन्डामेन्टल अलमोस्ट हाम्रो उहरू प्रोसिडर मात्र बाँकी छ है। के बाँकी छ खै फन्डामेन्टलमा? अब यसपछि के गर्ने, मेडिकल सर्जिकल जाने कि ऊ गर्ने मिडवाइफ? Medical surgical. हुन्छ, विचार गरौँला, मेडिकल सर्जिकल गए पनि हाम्रो मिडवाइफ भए पनि। के के भयो? लिडरसिप भयो, सब भएको छ कि छैन लिडरसिपको क्लास? अस्ति आएको बहिनीहरू, पुरानो हाम्रो बहिनीहरूमा। ओके। ओके, ल हुन्छ त, भयो बिस्तारै सबै क्लास लिउँला। भर्खर 4 दिन क्लास भयो रे, अस्ति 4 गतेबाट हो क्या हो। अब हाम्रो किनकि यो हाम्रो फन्डामेन्टल नर्सिङ चाहिँ अलमोस्ट के अरे उहरू सकिसक्यो हाम्रो, त्यो प्रोसिडर र प्रोसिडरहरूको बारेमा मात्र क्लास बाँकी होला। अब के बाँकी छ प्रोसिडरहरूमा? कम्युनिटीमा basic human need, nursing process, common surgical procedure, nursing प्रोसिडरहरू बाँकी छ। स्ट्रेस भयो, फर्स्ट एड भयो, एडमिनिस्ट्रेटिभ ड्रग बाँकी छ, आइपिसी भयो, अलमोस्ट भइसक्यो होइन। अब हाम्रो ड्रग्स, रुट अफ ड्रग्स, अनि नर्सिङ यो प्रोसिडर, अनि आएर त के बाँकी छ र? हस्पिटलको बारेमा रहेछ। यो कोर्सहरू 3-4 दिनमा अब सकिन्छ है। ओके, आज क्लास यति नै गरौँ है। भोलि हामी के पढ्ने? एक्सर्साइज। भोलि के पढ्ने हामी?
यो फर्स्ट एडमा यति नै हो हामीले पढ्ने म्याम?
ए नै उसमा आउँछ है। मैले त्यो फर्स्ट एडमा के छ बाँकी हाम्रो, मैले भने सक, बर्न अनि आएर फ्र्याक्चर र सिपिआर चाहिँ मेडिकल सर्जिकल नर्सिङमा आउँछ है।
ए ए।
एडभान्स नर्स के अरे एडल्ट नर्सिङमा आउँछ। एडल्ट नर्सिङ होइन, तपाईँहरूको छुट्टै सिलेबसमा पनि हुनुपर्ने हो सक र स्पेसल क्रिटिकल केयर भन्ने छैन काहीँ?
यहाँ चाहिँ यो हेल्थ असिस्टेन्टहरू पनि छन् कि, म चाहिँ यहाँ चाहिँ स्टुडेन्ट हो।
ए हो।
अनि हजुर हजुर चाहिँ नर्सिङको मात्र होस् गर्नुभयो, त्यही भएर क्या। हाम्रो त पढ्नुपर्ने फर्स्ट एडमा पनि अलि बढी नै छ त।
के के छ फर्स्ट एडमा? तपाईँहरू
फर्स्ट एडमा त फ्र्याक्चर भयो, अनि यो सिपिआर भयो, हेड इन्जुरीहरू, यो कस्ट बाइट, डिसलोकेसन।
यो सबै चाहिँ हाम्रो डिजिज, तपाईँहरूको डिजिज पोर्सनमा कसले लिनुहुन्छ एचएको डिजिज पोर्सनको क्लास?
खोइ थाहा छैन म्याम, बल्ल 4 दिन भयो अनि हामीलाई यता पनि जोइन गराइरहनु भएको छ सरले।
सरले चाहिँ यो एचएहरूलाई चाहिँ नर्सिङमा पनि इम्पोर्टेन्ट छ भनेर चाहिँ क्लास हालिदिएको छु म्याम भनेर भन्नुभएको थियो मलाई है।
हजुर।
हाम्रो एचएससिएमएको क्लास स्टुडेन्टहरूलाई नि मैले जोइन गराइदिइरहेको छु, किनकि कुनै कुनै कुराहरू त्यसमा नि इम्पोर्टेन्ट छ भनेर चाहिँ राखिदिइरहेको छु म्याम। तर एचएको क्लास चाहिँ जान्छ, अर्को सरले लिनुहुन्छ भन्नुभएको थियो है।
ए होइन, यो फर्स्ट एड चाहिँ अर्को सरले लिनुहुन्छ हाम्रो।
तर अब एकचोटि सरलाई चाहिँ नि सोध्नु होइन। मैले चाहिँ यो बहिनीहरूको के अरे यो स्टाफ नर्सहरूको चाहिँ फर्स्ट एडमा न त्यो एनाटोमी के अरे एडल्ट नर्सिङमा नआउने कोर्सहरू चाहिँ मैले हालेँ यसमा होइन। बाँकी यो सक यो चाहिँ उतापट्टि पनि आउँछ, इम्पोर्टेन्ट नै छ, किनकि यो बर्न सक, किनकि हामी त्यो रुल्स अफ नाइन भन्ने एकदमै इम्पोर्टेन्ट छ, सिपिआर एएलएस बिएलएस सबै होइन।
हजुर। हजुर।
नत्र भने लिनुपर्ने भयो, ठिकै छ। मैले नोट कम्प्लिट गरेको छैन, नोट त मसँग अलरेडी छ, अर्को डिभाइसमा छ, म अर्को दिन लिइदिउँला है। यसै यो क्लास पनि मैले चाहिँ यो उसो स्टाफ नर्सलाई मात्र कन्सर्न भएर नोट बनाएको भएर हो बहिनी है।
हजुर।
मैले चाहिँ यो नोट चाहिँ स्टाफ नर्सहरूको लागि मात्र कन्सर्न भएँ कि मलाई कन्सेप्ट नै भएन एचएको हाम्रो अरू।
त्यही त, हजुरले चाहिँ अरू मेडिकल सर्जिकलमा पढ्ने भन्नुभयो नि त, त्यही भएर हाम्रो त फर्स्ट एडमा अलि धेरै नै छ भनेर कन्फ्युज भएको के।
हो, त्यही भयो। मैले त्यही भनेको, मैले यो स्टाफ नर्सको क्लास को लागि मात्र भनेर नोट प्रिपेयर गरेँ होइन। तपाईँ एचएको छ भन्ने कुरा मलाई कन्सेप्ट भएन, मैले स्टाफ नर्सको क्लासको लागि मात्र रेडी भएको थिएँ।
हजुर।
ठिकै छ, म अरूलाई पनि यसैमा हालिदिनु म्याम भनेर भन्नुहुन्छ नि, छ हाम्रो स्टाफ नर्सको पनि छ सबै कुरा। हेड इन्जुरी, किनकि जुन तिमीले हेड इन्जुरी बर्न भनेर भन्नुभयो नि, त्यो हाम्रो एडल्ट नर्सिङमा हाम्रो डिजिज पोर्सन गर्दाखेरि फ्र्याक्चर स्केलेटन मस्कुलो स्केलेटनमा आउँछ, हेड इन्जुरी चाहिँ न्युरोलोजिकलमा आउँछ, सक चाहिँ कार्डियोभास्कुलरमा आउँछ। त्यही भएर त्यो डिजिज पोर्सनमा आउने हुनाले चाहिँ मैले यसमा नराखेको, बर्न चाहिँ स्किनमा आउँछ होइन। तर ठिकै छ, म यो क्लास एनाटोमी फन्डामेन्टलको सबै क्लास सकेपछि लास्टमा यसको पनि सबै हालिदिउँला पर्सि पर्सिसम्म है।
ए हुन्छ हुन्छ म्याम। हस्।
ल ल हुन्छ, क्लास पछि भोलि, अब नेक्स्ट क्लास भोलि हामी के पढ्ने होला? न्युट्रिसनल निड अफ पेसेन्टहरू हेरौँला नि है। अब प्रोसिडरतिर लागौँ है, के हुन्छ कुनै एउटा प्रोसिडरको बारेमा पढ्न थालौँला। Okay, bye bye.